पर्यटनको अथाह सम्भावना भएर पनि ओझेलमा परेको यो क्षेत्रको विकासका लागि स्थानीयवासी जुर्मुराएसँगै राज्यले पनि सहयोग गर्न थालेपछि पर्यटकीय गतिविधि बढ्दै गएको हो। पालिकाको केन्द्र नयाँबजारसँगै थुम्केरानी, जौबारी, मेघमा, तुमलिङ लगायत क्षेत्रको रमणीय वातावरणमा घुम्न आन्तरिकसँगै भारतीय पर्यटक आउने क्रम बढेको हो। हराभरा जङ्गल, पोखरी, सांस्कृतिक र धार्मिक विविधताले नयाँ बजार आफैमा सुर्यममा छ। यस क्षेत्रका स्थानीय पर्यटन विकासका लागि क्रियाशील छन्। नयाँ बजारमा लाग्ने बाला चतुर्दशी मेलालाई पनि पर्यटनसँग जोडेर प्रचार र प्रवर्धन गर्ने प्रयास थालिएको छ।
यहीँको एउटा पर्यटकहरू भित्रियो भने यहाँ चाहिँ आम्दानी भयो भने यहीँको विकास हुन्छ। त्यसको लागि चाहिँ हामीले अहिले यो बाला चतुर्दशी मेला निरन्तर ऐतिहासिक धार्मिक मेला नै निरन्तर नै लाग्थ्यो, वर्ष पछि लाग्थ्यो र यो पालि चाहिँ अलिकति छुट्टै तरिकाले लगाउन चाहिँ हामी समिति बनेर समिति मार्फत चाहिँ हामीले व्यवस्थित गरी सधैँभन्दा चाहिँ अलिक छुट्टै तरिकाले लगाउन चाहिँ कोसिस गर्दैछौँ।
पर्यटक केन्द्रको लागि यहाँ खाने पानी सुविस्ता हुनु पर्यो, बिजुली राम्रो पर्यो, पानी सुविस्ता हुनु पर्यो, सबैजना सुविधा चाहियो। पर्यटक बस्नुको लायक हुनु पर्यो, खानापिना राम्रो हुनु पर्यो, सुत्नु व्यवस्था राम्रो हुनु पर्यो।
हिम श्रृङ्खला दृश्यावलोकनसहित जैविक विविधताले भरिएको यो क्षेत्रमा चहलपहल बढ्दै गएपछि पर्यटन विकासको उत्साह बढ्दो छ। चोयाटार, थुम्के, जौबारी लगायतका जङ्गलमा रेडपान्डा सहितका दुर्लभ जङ्गली जनावर र चराचुरुङ्गी समेत पाइन्छन्। मेची राजमार्गको फिक्कलबाट करिब 22 किलोमिटर उत्तरमा रहेको नयाँ बजार र त्यस क्षेत्रका पर्यटकीय गन्तव्यहरूको एकीकृत पर्यटकीय विकास गर्न सके पर्यटन व्यवसाय दिगो हुनेमा स्थानीय आशावादी छन्। फिक्कलदेखि नयाँ बजार बीचको सडक कालोपत्रे भएपछि पर्यटकलाई सहज भएको छ। थुम्के रानी सहित समग्र पर्यटकीय क्षेत्रको प्रवर्धनमा लागि परेको स्थानीय सरकारको भनाइ छ।
यहाँनिर चाहिँ इलाम जिल्लाको 10वटा स्थानीय तहहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ विश्वमा दुर्लभ रेड पान्डा पुडे कोदो पनि पाइन्छ। यसै गरी यसको विकासको पूर्वाधारको लागि माईजोगमाई गाउँपालिकाले पहल कदम अगाडि बढे।
झापाबाट फिकल हुँदै नयाँ बजार भएर सन्दकपुर जानको लागि पनि यो एउटा महत्त्वपूर्ण ट्रान्जिट पोइन्टको रूपमा हुनसक्छ। त्यहाँ स्टे गर्न सकिन्छ भने यसले चाहिँ इलामबाट पनि थुम्के हुँदै जौबारी तुमलिङ हुँदै सन्दकपुर अथवा दार्जिलिङसम्म जानको लागि पनि यो एउटा ट्रान्जिटको रूपमा, ट्रेकको रूपमा यसलाई विकास गर्न सकिन्छ।
झापासहित पूर्वी इलामका विभिन्न क्षेत्रबाट हिउँ खेल्न नजिकको दूरी भएकाले पनि यस क्षेत्रमा हिमपात भएका बेला आन्तरिक पर्यटकको बाक्लो भिड लाग्छ। चौरीगोठ र जङ्गल सफारी यस क्षेत्रको आकर्षण हुन्। 8,500 रोपनी क्षेत्रमा जौबारीमा रहेको बागवानी र कृषि अनुसन्धान केन्द्र पनि अध्ययन अनुसन्धानका लागि महत्त्वपूर्ण रहेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।